यो चाहिँ हाम्रो माथिबाट जति पनि यो आरएसएफ भन्छ होइन, ऱ्यापिड स्यान्ड फिल्टर, यो बालुवादेखि माथिको भागहरू सम्पूर्ण पानीहरू यहाँ आउँछ।
हजुर हजुर
त्यसले गर्दा चाहिँ यो चाहिँ हामीले योदेखि स्कोर नहोस् भनेर सिधै यो सबभन्दा बढी पानी पर्दाखेरि रनअफ हुने, भल बग्ने नै यो एरिया हो।
हजुर
त्यहाँदेखि हामीले ठुलो ड्रेन्जहरू यता कटाएको छौँ क्या यो। अनि यो चाहिँ डाइरेक्ट हामीले यता राखिन्थ्यो होला, तर यो चाहिँ यहाँनिर सरसफाइ गर्नुको लागि म्यानहोल राखेको हो क्या। यो दुईवटा चाहिँ सर्टेन डिस्टेन्सको सेक्सनमा चाहिँ यो राखेर यसरी गरेको छौँ।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ यो ग्याप अहिले देख्नुभयो होला, यो चाहिँ हामी यसो गर्दैनौँ, यो चाहिँ यहीँसम्म हामी लिपिदिन्छौँ। यो चाहिँ काम रिमाइनिङ छ, बाँकी नै छ, यसरी गइरहेछ यो चाहिँ।
हजुर बाँकी।
यो हाम्रो फोकल्यान्डको युद्ध हुनुभन्दा अगाडि नै 1980मा चाहिँ उहाँहरूले फोकल्यान्डको युद्ध लडाइँ हुनुभन्दा अगाडि नै आर्मी चाहिँ सबभन्दा धेरै चाहिँ 1980मा चाहिँ सबभन्दा धेरै आर्मीहरू भर्ती भएको थियो कि त्यो युक्रेन के भन्छ फोकल्यान्डको युद्धको लागि आर्कटिक सागर छेउ अर्जेन्टिनाको एउटा सानो दुईवटा टापु छ, त्यो एरियाको लागि चाहिँ सबभन्दा धेरै मान्छे चाहिँ इन्टेक गरेको भएको थियो।
हजुर हजुर
उहाँहरूको टिम एकै सालमा क्लासमेट भन्छौँ नि, नम्बरी भन्छ नि, त्यो क्लासमेट जस्तो के हो, त्यो उहाँहरूको चाहिँ एउटा डोनेसन टोटल यो गरेको हो क्या।
हजुर नम्बरी नम्बरी लाउनेमा। हजुर हजुर। यो सर प्राय यहाँ फोकल्यान्डको, हजुर फोकल्यान्डको युद्धमा पर्नेहरू पनि हुनुहुन्छ कि?
त्यसको उहाँहरूले त्यही कारण नम्बरी हट भनेको हो क्या। फोकल्यान्डको युद्धमा पर्नेहरू त हाम्रै यहाँ क्युजीकै साहबहरू हुनुहुन्छ त। 1000जना मध्ये टोटल आर्मीमा 3000जना चाहिँ सबै यो सिताङ ब्रिज भत्काउँदा मर्नुभएको छ क्या।
हजुर हजुर
त्यसको सम्झना स्वरूप यो एउटा हिस्ट्री बोकेको ब्रिज हो क्या यो चाहिँ, त्यो अन्तर्गतै राखेको। किनभने हामीले पुर्खादेखि नै हिस्ट्री बोकेर ल्याएकोले गर्दा उहाँहरूको सम्झना स्वरूप र हामीले दिने श्रद्धाहरू, हामीले दिने आँसुको श्रद्धा र सम्मान चाहिँ यही पुलमा होस् भन्ने पनि एउटा भयो कि। अनि यहाँ यसो गहिरो खोल्सी पनि थियो हल्का, अनि त्यसैले इनोभेसन गरेको हामीले चाहिँ अलिकति। साँगुरी गढीमा भएको अर्कै हो नि, यो अर्कै छ, फर्स्ट नेपालीले इनोभेसन गरेको। अनि यो चाहिँ 30 पहिला दुईजनालाई मात्रै दिएको रहेछ क्या।
हजुर हजुर।
अनि पछि चाहिँ अलिक राम्रो भएपछि चाहिँ 30-60जनाबाट 30जना घटाएको रहेछ क्या ट्रेनिङ दिएर।
यसले कति किलोमिटरसम्म हान्छ नि सर?
होइन, यो त 2.5 mm को बन्दुकै जस्तो हो। त्यो गाउँमा टिएन्टो टाइनाइटो टोलियन भन्छ नि, झुस लगाएर त्यो बारुद खाँदेर पड्काउने हो, त्यो हो।
हजुर हजुर।
यसको नोजल चाहिँ 2.5 हो यसको, बन्दुकै नाल जस्तो तर अलिक फरक किसिमको के यो चाहिँ, त्यस्तो हो यसको हिस्ट्री चाहिँ।
हजुर हजुर सर।
अनि यो डिसेबल टाइपको यता आउँछ मान्छेहरू होइन, अलिक अशक्तहरू अथवा राम्रैहरू यता आउने भयो।
हजुर
अनि अब यहाँ चाहिँ हाम्रो खुकुरी, यहाँ चाहिँ खुकुरी सुतेको एउटा बनिँदैछ, यो पुरै यो टालीकै खुकुरी बनिन्छ, खुकुरीको सेपमा आउँछ।
खुकुरी। डमर सर हजुरलाई स्वागत छ सालबा सिलचुङ मिडियामा।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि र सम्पूर्ण देश बाहिर र देश विदेश रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार सेवारो, म डम्बर लिम्बूको तर्फबाट।
सर म त 3 महिना जति भयो काठमाडौँ भेल्लुतिर गएको थिएँ, अब तपाईँ इन्जिनियर साहबसँग आज भलाकुसारी हुँदैछ, अहिले के के नयाँ चेन्जेस ल्याउनु भयो त?
अहिले त अब रोडहरू पनि हामीले 3 कलरमा ल्याएका छौँ होइन, अनि त्यो पनि देखिहाल्नु भयो होला दर्शकवृन्दहरूले।
हजुर
अनि यसमा चाहिँ हामीले यो अलिकति हेभी खालको लगाएको छौँ, यो चाहिँ 2 mm को चाहिँ थिकनेसको छ, अलिक मोटाइमा छ।
हजुर
यो चाहिँ हेभी मास एक्सेस भएकोहरूमा चाहिँ लगाउनु पर्ने हो यो, तर धेरै ठुलो नै लगाएको छौँ हामीले चाहिँ। यो अलिक विदेशमा कमेन्ट आयो अनि सानो पनि भयो भनेर चाहिँ तुरुन्तै हामीले चेन्ज गरेर चाहिँ स्याम्पल राखेर अर्को चेन्ज गरिहालेको यो चाहिँ।
हजुर
अनि यसको कलर चाहिँ हामी यो माथिको गोर्खा चौतारीसँग रिलेटेड कलर नै युज गरेको छौँ। त्यसमा चाहिँ हार्ड गाडा छ भने यो अलिकति कम खालको कम छ क्या यसको कलर चाहिँ, त्यसरी म्याच हुने खालको बनाएको छौँ।
हजुर। यो सबै तपाईँले नै डिजाइन गर्नुभयो है?
होइन, यो हाम्रो गोपाल साहबले नै डिजाइन चाहिँ गर्नुभएको, तर ओभरअल चाहिँ सल्लाह गरेर बनाउने हो यो चाहिँ। खास चाहिँ कुन खालको बनाउने, पहिला चाहिँ यो चाहिँ तेर्सो खालको थियो, तर यहाँ चाहिँ मान्छेहरू केटाकेटी उफ्रिन्छ, लात्तीले हान्छ भनेर चाहिँ फेरि छिर्छ नि त, त्यसै सेफ्टी पर्पजको लागि पनि भयो।
हजुर हजुर
अनि योसँग इँटाको यो कलरिङ भयो नि त, यो त ठुलो भयो 6 बाई यो 42 इन्चको छ। अनि योसँग नि कोठे म्याच गर्नको लागि यो सेटल यहाँ ल्याएको हो क्या।
हजुर।
फङ्सन चाहिँ त्यस्तो हो खास चाहिँ यसको चाहिँ।
विकास त नसोचेको भयो है सर धरानमा।
होइन, अब विकास त धेरै ठाउँ हुन्छ, यो कोसिस चाहिँ गर्ने हो, यो अलिकति फरक म्याच दिउँ भन्ने मात्रै हो, त्यही कारण 3 कलरमा ल्याएको हो यो चाहिँ, त्यस्तो छ।
हजुर हजुर
अनि अर्को कुरो चाहिँ यहाँ यो चाहिँ हाम्रो माथिबाट जति पनि यो आरएसएफ भन्छ होइन, ऱ्यापिड स्यान्ड फिल्टर, यो बालुवादेखि माथिको भागहरू सम्पूर्ण पानीहरू यहाँ आउँछ।
हजुर हजुर
त्यसले गर्दा चाहिँ यो चाहिँ हामीले योदेखि स्कोर नहोस् भनेर सिधै यो सबभन्दा बढी पानी पर्दाखेरि रनअफ हुने, भल बग्ने नै यो एरिया हो।
हजुर
त्यहाँदेखि हामीले ठुलो ड्रेन्जहरू यता कटाएको छौँ क्या यो।
अनि यो चाहिँ डाइरेक्ट हामीले त राखिन्थ्यो होला, तर यो चाहिँ यहाँनिर सरसफाइ गर्नुको लागि म्यानहोल राखेको हो क्या। यो दुईवटा चाहिँ सर्टेन डिस्टेन्सको सेक्सनमा चाहिँ यो राखेर यसरी गरेको छौँ।
हजुर हजुर हजुर
अनि यहाँ चाहिँ यो ग्याप अहिले देख्नुभयो होला, यो चाहिँ हामी यसो गर्दैनौँ, यो चाहिँ यहीँसम्म हामी लिपिदिन्छौँ। यो चाहिँ काम रिमाइनिङ छ, बाँकी नै छ, यसरी गइरहेछ यो चाहिँ।
हजुर बाँकी।
अनि हामीहरूले यो एरियामा चाहिँ यो गमलाहरू रोप्नको लागि यो कलरको गमला अहिले सिमेन्टको राखेको छौँ। अनि यो सेक्सनमा यो टप भागमा चाहिँ दुईवटा तिनवटाको हिसाबको दरले चाहिँ फुलहरू रोप्ने भन्ने छ।
हजुर
यसमा पनि दाताले 2000 3000 सम्मको उहाँहरूले डोनेसन गरेपछि उहाँहरूकै नाममा यो गमला हुन्छ। आउँदैछ, यो पनि गरिरहेछ, उहाँहरूले गरिराख्नु भएको छ। यो चाहिँ खास चाहिँ हाम्रो तलबाट आउँछ नि त, यता टोइलेट पनि जानु पर्यो।
हजुर
अनि यो हाम्रो 1/1980 इन्टेकको नम्बरी हट भन्छ, यो चाहिँ निसेन हटलाई नम्बरी हट भनाएको छ।
हजुर।
यहाँबाट चाहिँ हाम्रो डिसेबल टाइपको, अब हामी नि भोलि पर्सि आउनु मन लाग्यो भने will chair चढ्ने भयौँ भने त यहाँबाट यसरी होइन सर होइन होइन नि, भविष्य त के हो के हो नि होइन, अहिले हिँड्दै गरेको मान्छे कहाँ कहाँ पुग्यो भन्ने सो
तपाईँ हामी त त्यसो नहौँ हो सर, अलिक दुःख हुन्छ। होइन, इन्जिनियर साहब पनि अब will chair चढ्नु पऱ्यो भने त
होइन। पछि will chair चढ्नु पऱ्यो भने त अहिले नै प्लानिङ गरेको नि हामी, कोही कोही त हुन्छ नि त, हामी पनि हुन सकिन्छ भन्ने, त्यो त प्रोबेबिलिटीको कुराहरू हो नि त,
एकदम। हजुर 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 हजुर। प्रायः लाउरेहरूलाई पनि त्यस्तो बुढेसकालमा हुन्छ नि सर।
हामीलाई नै हुन्छ नि होइन।
हजुर हजुर, एक्सर्साइज धेरै। हजुर
त्यो भयो। अनि यता जाने, अनि यो चाहिँ अब्जर्भेसन पोस्ट, ओपी पोस्ट भयो। यो चाहिँ आर्मीहरूले चाहिँ अब कुनै जस्तो काठमाडौँको सिंहदरबार वरिपरि यसो चुच्चीमा बसेर बोरा ओछ्याएर बसेको देखिन्छ नि, त्यो उहाँहरूले डाँडा काँडा कता कता को को आउँदैछ के के भनेर, यो चाहिँ ओपी पोस्ट भयो।
हजुर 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 हजुर
त्यहाँ बोरा राख्नु बाँकी छ दुई तिनवटा, त्यो सेटिङ गरेर।
हजुर। त्यहाँ सर त्यहाँ बस्ने चाहिँ नगर प्रहरी कि?
होइन, जो जाँदा नि भयो नि, हामी बस्दा नि भयो नि।
ए म त कि ड्युटीकै लागि।
त्यो त आर्मी क्याम्पभित्र चाहिँ अब्जर्भेसन पोस्ट चाहिँ कस्तो हुन्छ भन्ने त देखेको छैन, टाढोबाट मात्रै देखेको छौँ।
हजुर, टाढो बाटो कि म त त्यहाँ ड्युटी नै राख्ने हो कि यो एरियाको लागि भनेर।
हो, त्यस्तै चाहिँ एउटा बनाउन खोजेको हो। होइन, हामी गरे बसे नि भयो, नगर प्रहरी बसे नि हुन्छ। अनि यो यता गयो, यहाँ हाम्रो will chair, यहाँ अब यो बेन्चहरू यहाँ बस्छ होइन, अहिले सेटिङ गर्नु बाँकी छ।
हजुर हजुर
अनि यो चाहिँ कर्भ सेपमा बनाइसकेको छौँ हामीले, यो राम्रै देखियो होला।
हजुर। सर यो भवन पनि के डोनेसनबाटै है?
यहाँबाट यता डोनेसन त्यही त, यो हाम्रो फोकल्यान्डको युद्ध हुनुभन्दा अगाडि नै 1980मा चाहिँ उहाँहरूले फोकल्यान्डको युद्ध लडाइँ हुनुभन्दा अगाडि नै आर्मी चाहिँ सबभन्दा धेरै चाहिँ 1980मा चाहिँ सबभन्दा धेरै आर्मीहरू भर्ती भएको थियो कि त्यो युक्रेन के भन्छ फोकल्यान्डको युद्धको लागि आर्कटिक सागर छेउ अर्जेन्टिनाको एउटा सानो दुईवटा टापु छ, त्यो एरियाको लागि चाहिँ सबभन्दा धेरै मान्छे चाहिँ इन्टेक गरेको भए चाहिँ उहाँहरूको टिम एकै सालमा क्लासमेट भन्छौँ नि, नम्बरी भन्छ नि, त्यो क्लासमेट जस्तो के हो, त्यो उहाँहरूको चाहिँ एउटा डोनेसन टोटल यो गरेको हो क्या।
हजुर हजुर हजुर। नम्बरी नम्बरी लाउरेमा। हजुर हजुर। यो सर प्रायः यहाँ फोकलेनको, हजुर, फोकलेनको युद्धमा पर्नेहरू पनि हुनुहुन्छ कि?
त्यसको उहाँहरूले त्यही कारण नम्बरी हट भनेको हो क्या। फोकल्यान्डको युद्धमा पर्नेहरू त हाम्रै यहाँ क्युजीकै साहबहरू हुनुहुन्छ त, दुईजना तिनजना हुनुहुन्छ यहीँ हामीसँगै, उहाँले कुरो गर्नुहुन्छ।
हजुर
त्यहाँ चाहिँ माटोको दाउरा बाल्नुपर्ने होइन, हिउँ मात्रै हुने होइन, अनि एकदमै चिसो।
हजुर
यो सिमेन्ट त तपाईँको 3 महिना पनि सेटिङ हुँदैन चिसोले गर्दा, यहाँ पो घाम पानीले सेटिङ हुन्छ त होइन, धेरै त्यो चिसोमा त सेटिङ हुनु टाइम लाग्छ हो, त्यस्तोहरू कुरा गर्नुहुन्छ।
हजुर हजुर।
क्युजीकै साहबहरू हुनुहुन्थ्यो, अहिले पनि सोद्धा हुन्छ उहाँहरूलाई।
हेर्दा हेर्दा चिटिक्क बनाउनु भयो है सर।
अनि यहीबाट चाहिँ हाम्रो टोइलेट जाने यसरी, योबाट आयो अनि टोइलेट त जानु पऱ्यो आएर, अनि यहीबाट will चेयरहरू त्यहाँ जाने।
हजुर हजुर हजुर। सर धरानमा यस्तो अब यो भवनले चाहिँ यस्तो सन्देश जाने भयो कि अपाङ्गहरू भए पनि होइन यहाँ आउनुको लागि चाहिँ गाह्रो भएन, सुविधाजनकै बनाउनु भयो।
कोसिस चाहिँ गरिरहेछौँ हामीले, सबैलाई युजर फ्रेन्डली हो, समता र समानता भन्छ क्या, त्यो सबै हेरेर चाहिँ गनाउने कोसिस गरेका छौँ हामीले।
हजुर हजुर, एकदमै राम्रो भवन पनि बनाउनु भयो।
त्यो छ। यो कर्भ बनाउन 1 महिना लाग्यो, किनभने यो खालको यो पर्लिनहरू राफ्टरहरू बनाउनु चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या।
हजुर हजुर
त्यहाँदेखि त्यो खालको मेसिन पनि अब बल्ल बल्ल एभाइलेबल भएर बनाउन सकेको। राउन्ड पाइप चाहिँ घुमाउनु अलिक सजिलो हुन्छ, स्क्वायर पाइप अलिक गाह्रो हुने रहेछ क्या।
हजुर। तपाईँ त अद्भुत।
अब यो चाहिँ हाम्रो बिजुलीको पोलहरू भयो, अनि माथिबाट यो माथिबाट ल्याएर यहाँ गरेर योमा सबै अन्डरग्राउन्ड यहाँदेखि चाहिँ लाने भन्ने छ।
हजुर
यो चाहिँ हाम्रो सिताङ ब्रिज भयो। यो सिताङ ब्रिजको हिस्ट्री पनि अब लामो छ, 1982 ए 42 होइन मा जनवरी फेब्रुअरी 23 तारिकको दिन चाहिँ हाम्रो यो अहिलेको ब्रह्माको सिताङ नदीमा चाहिँ त्यो ब्लास्ट गराउँदा 5000 जना मध्ये टोटल आर्मीमा 3000 जना चाहिँ सबै यो सिताङ ब्रिज भत्काउँदा मर्नुभएको छ क्या, त्यसको सम्झना स्वरूप यो एउटा हिस्ट्री बोकेको ब्रिज हो क्या यो चाहिँ, त्यो अन्तर्गतै राखेको।
हजुर हजुर
किनभने हामीले पुर्खादेखि नै हिस्ट्री बोकेर ल्याएकोले गर्दा उहाँहरूको सम्झना स्वरूप र हामीले दिने श्रद्धाहरू, हामीले दिने आँसुको श्रद्धा र सम्मान चाहिँ यही पुलमा होस् भन्ने पनि एउटा भयो कि। अनि यहाँ यसो गहिरो खोल्सी पनि थियो हल्का, अनि त्यसैले इनोभेसन गरेको हामीले चाहिँ अलिकति त्यो छ।
हजुर,
अनि यसैको भल चाहिँ हाम्रो उता कटेर जाने हो, त्यस्तो छ।
एकदमै राम्रो बनाउनु भयो सर तपाईँको।
होइन, बनाउनु अझै नै फिनिसिङ गर्न त बाँकी नै छ।
बाँकी नै छ,
अब यता जाउँ,
लड्नुहुन्छ है?
यो चाहिँ हाम्रो ड्रेन यता जाने भयो, उताबाट चाहिँ बाँकी रिमाइनिङ चाहिँ अब ठुलो खोला र सानो खोला मिसाउँदाखेरि यो ठुलो खोला हुँदा पानी भरिहाल्छ, सानो चाहिँ ड्रप हुन्छ, नत्र त यो ठुलो खोला चाहिँ हो अग्लो भएर यता गयो भने त बालुवा यता थुपारिदिन्छ, त्यसले गर्दा ड्रप राखेको हो क्या मिसिनेमा चाहिँ।
हजुर हजुर, एकदम सिस्टम तरिकाले।
यहाँबाट पानी पनि पास भइसक्यो, बगिसकेछ, हिजोको पानीले अलिक सफा नि गर्दैछ। ल हो, यस्तो फ्लोटिङ भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हो हाम्रो चाहिँ, त्यही अनुसार भएको छ, त्यस्तो छ।
हजुर हजुर
अब यो चाहिँ हाम्रो जम्मा चाहिँ हाम्रो यो सिङ्गापुरको हिस्ट्री ब्याकग्राउन्ड भयो, त्यो हाम्रो इन्डियाको, यता ब्रिटिसको, त्यसकै यो यताबाट लाइट दिने, त्यहाँबाट लाइट दिने, त्यहाँबाट फोकस लाइट दिने, अनि उता फ्रन्ट लाइटबाट दुईवटा लाइट दिने गेट अगाडि चाहिँ, त्यसरी चाहिँ यसलाई चाहिँ लाइटिङ दिने भन्ने छ यो मेन चौतारीलाई चाहिँ, त्यस्तो छ।
हजुर। सर अब यो त 90% बनिसक्यो है कि 100 भन्दै यसलाई?
होइन, यो त अब यो त सबै स्ट्रक्चर जति सिद्धियो।
हजुर
अब यो कलरिङका कुराहरू र यहाँ अब यो खाली भाग चाहिँ कलर नगरेकोमा चाहिँ कलर गर्ने, प्लस अब टालीहरू यो के भन्छ शिलालेखहरू जति पनि दाताहरूको नामहरू राख्नुपर्ने छ त्यहाँ चाहिँ, त्यस्तो छ। जाउँ अब तल। अब यो चाहिँ हामी स्लोपिङ ग्राउन्डमा चाहिँ यहाँ चाहिँ हाम्रो यो टर्फिङ टाइपको झारहरू नयाँ ल्याएर रोप्ने, अनि यो गरेर चाहिँ स्लोपहरू यो गरिरहेको छौँ हामी 60 डिग्री लगभग 65मा इन्क्लाइन गरिरहेको छौँ हामीले यो चाहिँ। पछि हाम्रो बेन्ची यसरी नै बस्छ लगभग होइन।
हजुर हजुर।
अनि यहाँ दुईवटा अलिक जोडिएको छ, अनि यहाँ गमलाहरू यो छेउछेउमा रहने हो, त्यो छ। यो टाउकोहरू कस्तो छ, ठिक छ यो क्यापहरू?
ए खतरा नि सर, तपाईँ जतिको इन्जिनियरले बनाएको।
हामी अब सबै मिलेर गरेको हो। अब यो चाहिँ ब्रिटिसको हिस्ट्री व्याकरण हो। यो चाहिँ छ नि सबै यो ब्रिटिसको अहिलेसम्मको के हो, उहाँहरूको लोगो डाटा, अनि यो के के छ, अनि उहाँहरूको हिस्ट्री ब्याकग्राउन्ड अहिलेसम्म भइराखेको भन्ने छ।
हजुर,
कस्तो राम्रो भनाइ छ यहाँ रे, if I had Gorkhas no armies in the world will defence, Alfred हिल्टरले भनेको छ। कस्तो राम्रो भनाइ छ क्या लास्टमा है। अब यो यतापट्टिको फ्रन्ट लाइनहरू भयो। अब तोप त तपाईँले देखिसक्नुभयो होला, तोप
मैले यहाँ चाहिँ हेरेको छैन सर, ओरिजिनल चाहिँ हेरेको छु, फेरि इन्डियामा पनि हेरेको,
होइन इन्डियाको बेग्लै हो नि, इन्डियाको त्यो इन्डिया यो फर्स्ट नेपालीले छोएको हो यो।
कोरियामा पनि हेरेको छु।
इन्डियामा त्यो लामो खालको त्यो लाल किल्लामा भएको माल अर्कै हो, त्यो भनेको चाहिँ यसको इनोभेसन। सुरुमा नेपालीले पहिलोचोटि पहिला दुईजना व्यक्तिलाई मात्रै दिएको रहेछ।
हजुर
यो चाहिँ माउन्टेन गन भन्छ, पहाडतिर नि खुस्काएर बोकेर लाने। त्यो दिल्लीको त कहाँ बोकेर सकिन्छ, त्यो लाल किल्लाको सानो लामो छ त, अनि तपाईँभन्दा लामो छ यत्रो।
हजुर हजुर
अनि यो सिन्धुलीगढीमा भएको अर्कै हो, यहाँ माथि हाम्रो के अरे साँगुरी गढीमा भएको अर्कै हो नि, यो अर्कै छ।
हजुर
फर्स्ट नेपालीले इनोभेसन गरेको। अनि यो चाहिँ 30 पहिला दुईजनालाई मात्रै दिएको रहेछ क्या।
हजुर हजुर।
अनि पछि चाहिँ अलिक राम्रो भएपछि चाहिँ 30-60 जनाबाट 30 जना घटाएको रहेछ क्या ट्रेनिङ दिएर।
यसले कति किलोमिटरसम्म हान्छ नि सर?
होइन, यो त 2.5 mm को बन्दुकै जस्तो हो। त्यो गाउँमा टिएन्टो टाइनाइटो टोलियन भन्छ नि, झुस लगाएर त्यो बारुद खाँदेर पड्काउने हो त्यो हो।
हजुर हजुर।
यसको नोजल चाहिँ 2.5 हो यसको, बन्दुकै नाल जस्तो तर अलिक फरक किसिमको के यो चाहिँ, त्यस्तो हो यसको हिस्ट्री चाहिँ।
हजुर हजुर सर।
अनि यो डिसेबल टाइपको यता आउँछ मान्छेहरू होइन, अलिक अशक्तहरू अथवा राम्रैहरू यताबाट आउने भयो।
हजुर,
अनि अब यहाँ चाहिँ हाम्रो खुकुरी, यहाँ चाहिँ खुकुरी सुतेको एउटा बनिँदैछ, यो पुरै यो टालीकै खुकुरी बनिन्छ, खुकुरीको सेपमा आउँछ।
खुकुरी।
अनि तलबाट बाटो आयो यसरी नै।
तपाईँ पनि भाग्यमानी इन्जिनियर है सर, भाग्यमानी इन्जिनियर।
हजुर खै अब भाग्यमानी के भन्नु, अब
कोका वानदेखि जोडिनु भएको अहिलेसम्म पनि धरानैमा हुनुहुन्छ कामको व्यस्तताले।
काम गर्ने कोसिसमा छौँ, अब यो अपर्च्युनिटी आयो भने भन्ने छ। अनि यो युनाइटिङ अल the Gorkhas भन्ने छ, खुकुरी दुईवटा लोगो छ यसरी यो गेटमा चाहिँ त्यसरी छ।
हजुर
अब यहाँ
सर यो पुरै म्यानेज गरिसक्नु भएको, राखिसक्नु भएको त छैन नि?
छैन, यो अब नम्बर सेटिङहरू मिलाउँछ। यो चाहिँ हाम्रो पल्टन ब्याजहरू हुन्छ। पल्टन ब्याज भनेको 7 GR 10 GR भन्छ नि, 511 GR 6 GR भन्छ नि।
हजुर हजुर 6 हजुर बुझिसकेँ सर मैले।
यसको यहाँ पल्टन ब्याज हुन्छ अनि यहाँ चाहिँ उहाँहरूको हिस्ट्री हुन्छ त्यहाँ।
आफ्नो आफ्नो पल्टनको। हजुर
अनि यसको र यसको बिचमा चाहिँ यो बेन्च हाम्रो यहाँ बस्छ यहाँ होइन, हुँदै हुँदै गएर सिङ्गापुरहरूको त्यसरी पल्टन ब्याज हुन्छ यो बिचमा चाहिँ। अनि यिनीहरू राखिन्छ यो बेन्च। अहिले सेटिङ गर्न बाँकी छ, अब ब्याजहरू बनिँदैछ होइन, त्यसरी नै गर्ने।
हजुर
अनि यो साइडमा चाहिँ हाम्रो यहाँ चाहिँ यो जुन शिलालेखहरू छन् जति पनि दाताहरूको, यहाँ बोथ साइडमा लेखिँदै जान्छ।
हजुर हजुर हजुर
यसरी 10 दुना 20, 20 दुना 40वटा साइड छ जम्मा होइन। अलिकति प्रिजम सेपमा छ, सर्कुलर प्रिजम सेपमा छ।
हजुर।
यो पनि हाम्रो हिस्ट्री अब एउटा बोकेको यो मोनुमेन्ट भयो। अब यहाँ चाहिँ माथि खुकुरी क्रसको स्ट्यान्ड हुन्छ भने यहाँ चाहिँ 13वटा साइड छ। यो एरियामा चाहिँ 13जना भिसिजहरूको चाहिँ नामहरू लेखिन्छ।
बेसी भनेपछि त हजुर हजुर हजुर
भिक्टोरिया क्रस पाउने होइन व्यक्तिहरू छन् नि हाम्रो, अगमसिंह राई, गजे घले, अनि तुल बहादुर थापा, अनि भानभक्त भन्ने अगमसिंह राईहरू होइन, रामबहादुर बेगा लिम्बू भन्नेहरू, तिनीहरू व्यक्तिहरूको चाहिँ त्यहाँनिर 13जनाको 13वटा साइडमा चाहिँ प्रिजम सेपकोमा चाहिँ राखिन्छ।
हजुर हजुर। सर यसको अलिकति बजेट भनिदिनु न, 3 करोड त क्रस भयो होला है यो।
होइन, यो त अब बजेट त अब हाम्रो टोटल उठिरहेछ, उठ्दैछ पनि, अझ अब स्टप छ अहिले चाहिँ।
हजुर
अनि त्यसले गर्दाखेरि 2 करोड 89 लाख कि कति होला,
हजुर
त्यसले गर्दा लगभग 3 करोड एराउन्ड नै हो टोटल चाहिँ। तर अब यसको चाहिँ डिपिआर अलिकति गरे भन्दा अलिकति बढी जान्छ होला यो चाहिँ।
हजुर।
यो यसै होइन, यसको चाहिँ सेक्सन सेक्सन छ नि त, यसको बजेट, त्यसको बजेट, यसको बजेट, यसको बजेट अलिक फरक फरक हो, रोडको बजेट फरक हो, त्यस्तो खालको छ क्या यो चाहिँ।
यसमा चाहिँ हजुर हजुर। सर यो चाहिँ अलिकति खतरै तरिकाको बनाउनु भयो है तपाईँहरूले, प्राविधिलाई पनि भरपुर सदुपयोग गर्नुभयो नि त।
खै खतरा त कस्तो हो थाहा भएन होइन। अब कमेन्ट ठिक ठिकै आइरहेछ, त्यस्तो छ। अब कस्तो हुन्छ पछि बनिसकेपछि, सुरुमा राम्रो हुने राम्रो हुन्छ कि अब नराम्रो पनि हुनसक्छ नि, त्यो त त्यो छ। अब अलिकति स्ट्रक्चर चाहिँ हामीहरूले डिजाइन अनुसार गर्ने कोसिस चाहिँ गरिरहेछौँ। अब यहाँको मेटेरियल र एपार्टस पाउने सामानको युज गराएर चाहिँ गर्ने कोसिस गरिरहेछौँ यहाँ हामीले।
हजुर
अब यो पनि अब अलिकति न्यू टेक्नोलोजी हो, यिनीहरू फाइबरको हो सबै होइन।
हजुर हजुर
यो पनि अब इन्भेन्सन जस्तै हो। अब कति कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि गर्छु भन्दा नि मालै सामानै पाउँदैन क्या, धेरै महिना लाग्छ, वर्षौँ वर्ष लाग्छ।
हजुर। सामानको अभाव।
अब यहाँ चाहिँ नेपालमा जुन कुरा बिक्छ सस्तो, गरिब देश भएपछि त्यस्तै खालको पठाउनु पर्यो, त्यही मात्रै बिक्री हुन्छ होइन।
हजुर पठाइदिन्छ। हजुर
यहाँ 60,000को जुत्ता ल्याएर धरानमा त राखेर त त्यति धेरै वर्ष मात्रै बिक्री हुन्छ होइन।
हजुर
अब ओरिजिनल ल्याएर 2000 रुपियाँ भन्दा अहिले हारालुछ हुन्छ नि। हो त्यस्तै देशको इकोनोमिक्स, आर्थिक स्टाटस हेरेर र जनताको उहाँहरूको इकोनोमिक्स हेरेर सामान आउने हो। जस्तो चाइनाबाट बनियो भने अमेरिकामा अर्कै माल पठाउँछ, कोरियामा अर्कै माल पठाउँछ होइन, त्यो अनुसारको हुन्छ।
हजुर
त्यो र हामीले चाहिँ स्थानीय रूपमा खोजे अनुसार चाहिँ राम्रै ल्याउने कोसिस गर्छौँ। यो नि सिम्पल कलर होइन, यो गाडीको बडीहरूमा लगाउने अलिक महँगै कलर हो यिनीहरू।
हजुर
त्यो गाडीमा त्यो लगाउँछ नि, गाडी बसहरूको त्यो हुन्छ नि, हो त्यस्तो हो।
हजुर।
अनि यो खुकुरीहरू पनि अब लोगोहरू सहितको, बालुस्टर त जहाँ पनि हुन्छ, तर यो अलिक युनिक खालको होस् भनेर पनि बनाउनु खोजिरहेको छौँ। त्यस्तो छ खास चाहिँ अहिलेको।
सर
यो यहाँनिर अब ड्रेनेज प्रब्लमका कुराहरू छ। ड्रेनेज पनि हामीले मेन ड्रेनेज चाहिँ माथिबाटै जाने, यो उता कटेर जान्छ र तल खस्छ यो रोडदेखि बाहिर, त्यहाँनिर 3-4वटा राखेका छौँ।
हजुर
अनि बाँकी हाम्रो यहाँबाट चाहिँ यताबाट एउटा जान्छ, त्यहाँबाट एउटा जान्छ, त्यसरी बनाएको छौँ रोडको ड्रेनेज सिस्टम चाहिँ अहिले। त्यसले गर्दाखेरि यहाँको पनि पानी चाहिँ फेरि यता निकास हुन्छ अनि उता जान्छ, दुईवटा छ यहाँनिर, त्यस्तो छ।
हजुर
अनि यो पनि अलिकति हामीले यो सेप ल्याउनको लागि पनि यो अलिकति हात राख्दाखेरि होइन स्वाट्ट पानी पनि नजमियोस्, यहाँ फ्ल्याट भयो भने त फोहोरहरू यहीँ जमिन्छ, स्वाट्ट पखालियोस्, अनि यहाँबाट नि सबै तल झरोस् भनेर यो खालको राउन्ड सेप हल्का कर्भमा राखेको छौँ यो पनि।
हजुर
अनि टपको डिजाइनहरू चाहिँ यो छ नि क्याप,
हजुर
यो सिधै एउटा ढिक्का हो क्या यो, त्यसले गर्दा अलिक सुहाउँदिलो नि देखिन्छ भनेर यो नि डिजाइन नयाँ गरेको हो यो चाहिँ, त्यस्तो छ।
ढिक्का।
अनि अलिक सानोमा सानो, त्यसरी ढोका छिर्नेमा अलिक अग्लो, अनि यो तलको अरू बाँकीमा चाहिँ होचो छ क्या, 3 इन्च र 6 इन्चको डिफ्रेन्स छ क्या।
हजुर, कलरहरू गर्नु अलिक बाँकी नै रहेछ है सर।
यो त अब फिनिसिङ गरेर कलर गर्ने हो, यो त भर्खरै सेटिङ गरेको हो नि त, धेरै दिन भएको छैन। जब कलर पनि त सुकेपछि गर्नु राम्रो नि, काँचोमा त त्यति राम्रो हुँदैन नि त, त्यही भएर यो सेटिङ हुन बाँकी छ।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ होला।
अनि
जाँदा जाँदै अब आउनुहुने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ? महिना दिनमै 30 लाखसम्म आम्दानी भयो अरे क्या यो श्रम संस्कृति पार्कबाट।
घुम्ने मान्छे त दिनै नै आइरहेछन् होइन, अब मिडिया मार्फत देखेर पनि होला, बुढाबुढी नै आइरहेछ। हिजो एकजना बुढी बोजू यहाँ रुँदै थियो, राम्रो देखेर हो कि के हो सोध्नु त पाइएन होइन, कुर्सीमा राखेको थियो, मलाई कुर्सी अनि अब माग्यो, अनि बस्नु भएको थियो, दुई चारजना बोकेर ल्याएर त्यहाँ बस्नु भएको थियो।
हजुर
सो देखाउँदाखेरि अनि खुसी लागेर हो कि अब के हो होइन, अब पहिलाको बाटोको याद आएर हो, सोध्न पाइएन।
यो के? हजुर हजुर
त्यसले गर्दा धेरै मान्छेहरू चासो लिएर आएको चाहिँ देखिन्छ, भेट्छन् पनि। अनि तपाईँ हो डम्बर सर भन्छ होइन कहिले, म त चिन्दिनँ नि त होइन।
हजुर हजुर
अनि त्यसरी बोलाएर पनि यहाँ तपाईँले चिन्छु हामीले चिन्नुहुन्न पनि भन्छ होइन, त्यस्तो छ, आउँछ, त्यस्तोहरू छ, धेरै आउने छ।
हजुर हजुर
अनि अलिकति हामीले चाहिँ युनिक खालको गर्ने कोसिस चाहिँ कन्स्ट्रक्सन टिम र म्यानेज टिमले चाहिँ गरिरहेछौँ अहिले। अब लगभग यो अन्त्य अन्त्य हुँदैछ भनौँ न, त्यो छ।
हजुर। के भन्न चाहनुहुन्छ सर अन्तिममा जाँदा जाँदै?
अब अन्तिममा जाँदा जाँदै जति पनि दर्शक वृन्दहरू, एज अ म यहाँको स्ट्रक्चर इन्जिनियरको नाताले र हाम्रो कन्स्ट्रक्सन र म्यानेजमेन्ट टिमको नाताले र सम्पूर्ण भन्नुपर्दा चाहिँ जति पनि हामीले यहाँनिर बनाउने राम्रै कोसिस गरेको हो र स्पेसिफिकेसन अनुसार गर्ने कोसिस गरिरहेछौँ। अनि अब सस्टेनेबल दिगो खालको होस् योजना भन्ने हो हाम्रो चाहिँ, त्यसले गर्दाखेरि त्यो अनुसारको मेटेरियल्सहरू चाहिँ यहाँ लगाउने कोसिस चाहिँ गरिरहेछौँ खोजेर भए पनि। र हजुरहरूले जति पनि यो टेक्निकल कुराहरू विदेशमा धेरै नेपालीहरू पनि बाहिर बसेर काम गरिराख्नु भएको छ, उहाँहरूको नलेज हाम्रोभन्दा धेरै हाई छ। अनि जिन्दगीभरि सिक्ने क्रम हो नि त, जिन्दगीमा दिनै सिकिन्छ, सिक्ने क्रम कहिले सिद्धिँदैन।
हजुर
त्यसले गर्दा हामी सिक्ने क्रम छौँ। तपाईँहरूको नलेज छ भने चाहिँ कमेन्ट गर्नुहोला, राम्रो टेक्निकल कुराहरू, राम्रो सुझावहरू। म चाहिँ टेक्निकल कुरा पनि सिक्न चाहन्छु र सोसियल्ली रूपमा चाहिँ यहाँ एप्लाई हुने खालको, सोसाइटीले एक्सेप्ट हुने खालको कुराहरू पनि भयो भने चाहिँ राम्रो जस्तो लाग्छ र कमेन्ट गरिदिनु होला। म चाहिँ त्यो कमेन्ट गर्न चाहिँ लिन चाहन्छु।
हुन्छ, हस्
हजुरहरू सिक्ने क्रम छु, सिक्ने क्रममै तपाईँहरूले लिनुभयो भने चाहिँ मलाई खुसी लाग्छ।
हस् डम्बर सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद। फेरि पनि म अपडेट गर्न चाहन्छु यो गोर्खा चौतारीको बारेमा।
हस् सर।
हस् त धन्यवाद। ल।